Good morning my friends. अनि आज पनि म नयाँ एपिसोड अफ भ्लग लिएर उपस्थित भइसकेको छु र तपाईँहरू सम्पूर्णलाई फेरि आजको यस भ्लगमा स्वागत गर्दछु। र आज भने चाहिँ म एक्लै छु है त। र म अहिले भने चाहिँ मर्निङ वाक जाँदैछु र रनिङ गर्दै गर्दै जानेछु है त। आज भने म एक्लै मर्निङ वाक गर्दै आइरहेको छु नि त। अनि पुरा उहाँ घरदेखि नै रुमदेखि नै रनिङ गर्दै गर्दै आएको, सास फुल्यो है पुरा। अनि बुढी चाहिँ आज आएन, किनकि उनी अलिकति बिरामी अवस्थामा छिन्, त्यही भएर उनी सक्दिनँ भनेर आएनन्। सो म एक्लै आएको छु र अहिले भने चाहिँ सधैँ चाहिँ पुलमै आएको छु म पनि। र यहाँनिर एकछिन उफ्रिन्छु अनि स्ट्रेचिङहरू गर्छु है, अनि फेरि फर्केर जान्छु है त। र अहिले बिहानको मौसम अपडेट धरानको भन्दाखेरि घाम भर्खरै झुल्किन लागेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ है। र बादलको निशानै छैन क्या आकाशमा, हेर्नुहोस् त, कहीँ एउटै छैन क्या। तलनिर एकछिन एक्सर्साइज गरेको, एकछिन उफ्रेको, मच्छरले बबाल टोक्यो है। अनि फेरि के भयो क्या, त्यही ठाउँमा आएर एक्सर्साइज गर्दा चाहिँ पात पनि आएको आएको गर्छ क्या, खुस्किहाल्छ क्या। अहिले भने चाहिँ निकै मजाको एक्सर्साइज गऱ्यो। अनि अहिले भने चाहिँ फर्किँदैछु र अझै यहाँ पुलमै केही क्षण एक्सर्साइज गर्छु अनि मात्रै रुम फर्किन्छु। र चट्ट अहिले भने चाहिँ घाम के यहाँबाट निस्किनै लाग्यो क्या, अब चाहिँ घाम भन्ने बिहानै छ। यहाँनिर अहिले यतापट्टिको डाँडामा नि घाम छैन, यताको डाँडामा नि घाम छैन है, सिधै पारीको डाँडा मात्रै घाम टक्क टुप्पामा मात्रै लागिरहेछ, तल तल फेरि लागेको छैन। अब भने चाहिँ म पनि फर्किने है, किनभने यहाँनिर मजाले एक्सर्साइज गरेँ, उफ्रेँ एकछिन एकछिन सेटअपहरू गरेँ, सबै थोक गरेँ अनि पसिना आयो, कपडा भिज्ने गरी नै पसिना आएको छ। अनि अब भने चाहिँ फर्किन्छु, किनभने फेरि आज पनि 7 बजेकै ड्युटी छ क्या, मर्निङदेखि नै ड्युटी भएकोले गर्दा अब फर्किने गएर यसो तातो पानी चिसो पानी बनाएर खाने, जुस सुस बनाएर खाने, then back to work. अहिले हेर्नुहोस् न ठ्याक्कै घाम हुँदा क्या, सर चट्ट लाएर ठ्याक्कै अहिले भने चाहिँ 6 बजेको छ नि त, अनि घाम भने कडा लागेको छ। चट्ट यहाँनिर सखुवागाछीकै छेउमा निक्लिरहेछ अहिले चाहिँ। सामान सबै लोड भइसक्यो है बोथ साइड। अनि अब भने चाहिँ हामी पनि काममा निक्लेको, भर्खरै पुरा भमिट गरेर निक्लेँ। बिहान बिहानै जुस खाएको थिएँ कि, अनि त्यो पानी बेसी भयो जस्तो छ है, पुरा निक्लिहाल्यो, पसिना पसिना बनायो एकैछिनमा। सो अब भने चाहिँ हामी काममा निक्लेको। आजको फर्स्ट वर्कमा भने हामी आइसकिसक्यौँ, लोकेसनमा आइसकिसक्यौँ र अब भने काममा लाग्छौँ है त। यहाँ भने चाहिँ नि साथीहरू आयो, तार छोयो, चल्यो क्या। यहाँनिर तार बटारिएको रहेछ, बनिसक्यो। र अहिले भने हामी जङ्गलको छेउमा, तपाईँहरू यता देख्न सक्नुहुन्छ खैरेनी टार भन्छ यसलाई है। अनि यो ठाउँमा चाहिँ मजाको चौरीहरू छ, खेतबारीहरू छ है, माथिल्लोपट्टि जङ्गल छ, जे होस् शीतलै हुन्छ घाम लागेको बेलामा पनि यो ठाउँमा चाहिँ। अनि यहाँनिर चाहिँ वडा नम्बर 4 को कार्यालय छ होइन, वडा अफिस। त्यसदेखि मासतिर चाहिँ तपाईँहरू त्यहाँनिर ढुङ्गा पार्क देख्न सक्नुहुन्छ, त्यहाँनिर चाहिँ ढुङ्गाहरू कुदेर मूर्तिहरू बनाएको, अनि त्यो चाहिँ निर्माणाधीन अवस्थामा छ, बन्दैछ अझै पनि। त्यो भने चाहिँ बनिसकेको चाहिँ छैन, बन्दै गरेको चाहिँ अवस्था छ होइन, तर कन्टिन्यू बनिरहेछ। बनिसकेपछि चाहिँ त्यहाँ पनि छिर्दा पैसा तिरेरै छिर्नुपर्छ। यहाँनिर क्या अस्ति यो शनिबार भर्खरै नयाँ तार हालेर बनाइदिएको है, आज सोमबार भयो नि त, आजै बाँदरले हानिदिइसकेको छ कि। बाँदरले वाक्कमा पनि दिक्कै लगाइसक्यो कि, अति गरिसक्यो है। दिनमा दुई तिनचोटि बिगारिदिन्छ एउटैको, अनि कसरी बनाएर सक्नु। बल्लैले यहाँको काम पनि हामीले सकायौँ र अब भने चाहिँ हामी अर्को काममा निक्लेको। सो त्यतातिर भेटौँ है त। काम गर्ने क्रममा हामी भने चाहिँ अहिले भानुचोकमा आइपुग्यौँ नि त। यहाँनिर गणेश टाकिज छ होइन, अनि यो भनेको चाहिँ ठ्याक्कै सार्वजनिक शौचालयको पछाडिपट्टि। अनि यहाँबाट चाहिँ पहाड जाने जति पनि बसहरू लाग्छ, यहाँ घन्टाघरहरू देख्न सक्नुहुन्छ तपाईँहरू। घन्टाघरमाथि मान्छेहरू बसेर पुरा रमिता हेर्दैछ है मजाले। औलो बस्तीमा आएको छौँ है अहिले भने चाहिँ हामी टिभी जोडिदिनुको लागि। अब भने जस्ट सकिनै लाग्यो र अब भने चाहिँ हामी खाना खान जाने। बवाल गर्मी छ अहिले यहाँ। बाहिर घाम हेर्नुहोस् न कति साह्रो लागेको छ कि हाइट। यो घामले त अनि डढाएर कालोमाथि कालो बनाउँछ होला यार, अति भइसक्यो, बवाल गर्मी छ अहिले। लास्टै खत्तम के यहाँ हेर्नु न, कसरी चाहिँ यो के गियर लिभरै भाँचिएको हो क्या, अचम्म क्या।
होइन, यो पछाडिको चाहिँ ठिकै छ है, अगाडिको हुन्छ नि, अगाडिको चाहिँ टक्कै भाँचिएछ क्या। अनि गियर लाउनै लास्टै गाह्रो भइरहेछ मलाई अहिले, अब बनाउनु जाने। अनि यहाँ चाहिँ साइन बाईकको नपाएर पल्सरको खाँदिएको ल सही हो। यहाँ चाहिँ पल्सरको हालिदिएको कि, तर अप्ठ्यारो हुने रहेछ यहाँ राखेर। खुट्टा घोट्छ जस्तो लाग्यो यहाँ। बाइक बनाइवरी हामी भने चाहिँ काममा आइसकिसक्यौँ अहिले। अनि हाम्रो दाइ काम गर्नको लागि पोल चढिसक्नुभयो। अनि अब काममा हिँड्ने पालो मेरो, तारको रोल बोकेर म भने जाँदैछु, दाइ भने परको पोलमा हुनुहुन्छ। चट्ट लगाएर यसरी मैले चाहिँ तार खोल्दै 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 जाने हो, दाइले चाहिँ पोलमा सट्ट बाँधेर आउनुहुन्छ, त्यसपछि घरमा लाने हो, अनि सक्सेस हुन्छ। एउटै कामको लागि कति कुद्ने हो क्या, घरि यता घरि उता। अब परको काम गर्नुपर्ने, फेरि सामान लिनु यहीँ अफिसै आउनुपर्ने क्या। अनि यो हुँदा त नि काम पनि बढ्दैन है, केटाहरूले डङ डङ हानिरहेछ, आफू भन्ने छैन बङ्गा। अनि सामान लिन आइरहेको छु अहिले भने, र सामान लिएर फेरि काममा जानेछ त। अहिले हामीले अफिसमा लिनु आएको सामान चाहिँ यो हो है, यही लिन आएको। अनि यो लगेर क्लाइन्ट एन्डमा लगाइदिनु पर्ने। अहिले भने चाहिँ चिन्डे डाँडा कालो कालो भएर आए, अनि हावा पनि चल्दैछ राम्रो खालके धरानमा। अनि धरान जस्तो सहरमा हेर्नुहोस् है, यहाँनिर अलैँची फल्दैछ, कत्रो गुच्छा छ अलैँचीको, मजाको गुच्छा। अहिले भने चाहिँ पानी झर्नु थाल्यो है आकाशबाट। हेर्दा हेर्दै चिन्डे डाँडा कालो कालो छ भनेको पुरा आकाशबाट पानी झर्नु थाल्यो। अनि निकै मजाले पर्छ जस्तो गरेर आइसक्यो आउनु चाहिँ पानी। यता परतिरबाट क्या मजाको ठुलो पानी आयो क्या, सन्न न न गर्दै। र अहिले हामी पनि यहीँ बाटोमा छौँ काम सकेर, तर पानी बाबा लगाइहाल्यो क्या, ल भिजाउने हो नि त अब। यहाँनिर हेर्नुहोस् न हस्की कति मजाले सुतिरहेछ, गर्मी भएर होला यसलाई। अनि यो पनि यहाँ छ, यसको नाम चाहिँ थाहा भएन के कुकुर हो है। यो चाहिँ लोकल ब्रिड हो, यो चाहिँ टाइसन कगी,
टाइसन। बागी। बागी, यो टाइसन हो।
यो त हस्की भइहाल्यो टाइसन, यो चाहिँ बागी।
अँ, बागी हो।
हैट के के हो के के। हस्कीको आँखा चाहिँ दामी लाग्छ क्या मलाई पनि, मनपर्ने। पानीले पनि एकैछिन मात्रै नाटक गर्यो, अहिले सरर आउँदै थियो रोकिहाल्यो क्या, रोड भिजाउने काम मात्रै गर्यो। हेर्नुहोस् त रोड चाहिँ मजाले भिजाइदियो है। अनि यसो अलिअलि सिँचाइ भयो झारपातहरूलाई, त्योभन्दा अरू केही पनि भएन। अब भने फेरि अर्को काममा लाग्दै गयो त, त्यहीँ भेटौँ ल साथीहरू। This is going to be our last work, यो भने अन्तिम काम हो आजको लागि। अनि यो सबै तारहरू झरिरहेछ नि, यो सबै बाँदरको काम है, तल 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 झार्ने काम। यो एरियामा नि बाँदरले ओभर सताउँछ क्या साथीहरू न, तार यति साह्रो झारेको छ है। अनि आजको यस काम भनेको हाम्रो अन्तिम काम हुन्छ है त साथीहरू। मलाई चाहिँ नि होइन यो एरियामा जति बाँदर कहीँ आउँदैन जस्तो लाग्छ कि, किनभने यहाँनिर हेर्नुहोस् न तारहरू हेर्नुहोस् त के गरिदियो कि, तल तल यति अग्लोमा हालेको हामीले, तल तल बनाइदिएको छ है, सबै झरेर तल रोडबाटै भेटिन्छ तारहरू। यता पनि त्यस्तै, त्यता पनि त्यस्तै। अहिले भने चाहिँ म मेसिन पर्खेर बसिरहेको छु नि त, किनभने यो इन्ड र यो इन्डलाई जोड्नुपर्ने भएको छ। मेसिनले बाहेक अरूले जोड्दैन है, त्यही भएर केटाहरू आउँदैछ मेसिन लिएर, मेसिन हान्ने त्यसपछि बनिन्छ। अहिले भने चाहिँ मेसिन हान्ने काम पनि सक्सेस भइसक्यो, अब भने चाहिँ बन्द गर्ने। अनि यो भनेको चाहिँ हामीले मेसिन हानिसकेपछि फिक्स गरिसकेको अवस्था हो। यहाँ भने चाहिँ मेसिन हानेर स्प्लाइस भएको छ, यहाँनिर चाहिँ तताएर जोडिएको छ सिसालाई। हाम्रो आजको लागि भने अन्तिम तार त्यहाँ तन्काएर बाँधिन्छ है। आजको लागि यहाँको काम हामीले कम्प्लिट गऱ्यौँ है त, बाँदरले खाएको ठाउँको। सो आजको लागि तपाईँहरू माझमा भिडियो यति नै, भोलि आउनेछु फेरि, भेट्दै गरौँ है त। Bye bye, see you soon है त।